जय जय हो श्री राधे। आज हामी श्री स्वस्थानी व्रत कथालाई आज हामी पञ्चदश अध्याय 15औं अध्यायमा हामी भगवानका गुणानुवादहरू परिचर्चा चर्चा हामी गर्दै आइरहेका छौँ। आज पनि उनी भगवानका गुणानुवादहरू परिचर्चा चर्चा हामी गर्नेछौँ। जय जय होस्। सुरु गर्छु पहिला प्रार्थनासँगै। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति महलाधरौ देव द्वारमति श्मशान निलयौ नागादिगो वाहनौ दुहिताक्षौ बलिदक्ष यज्ञमथनौ नागादिराजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता शर्वाज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय हो। आज पनि 15औं अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। 15औं अध्यायको गुणानुवादहरू परिचर्चा चर्चाहरूले श्रवण गर्नुहोला। जय जय होस्, प्रभु गर्छु। अतः पञ्चदशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। याज्ञा त्यसपछि एक दिन पार्वतीले बोकुवा घस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोध्नुभयो। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भन्नुभयो, त्यो त मेरो पुत्र हो, अनर्थ भयो, अनर्थ गर्नुभयो प्रभु, के गर्नुभएको यस्तो, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, पार्वती मैले तिम्रो छोरालाई चिनेको थिएन, त्यसैले मारिदिएँ, मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भने आफ्ना गणहरूलाई डाकेर चन्द्र बाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाओ र पहिले जसले जहाँ दिए जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवजीको यस्तो आज्ञा पाएका शिवगणहरू चारै दिशामा जाँदै एउटा हात्ती भेट्यो र चन्द्रबाणले त्यसको शिर काटे लिएर आएर अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई बिउताइदिनु भयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूले अधिपति बनाएर गणेश भन्ने नामकरण राखिदिनु भयो, नामकरण पनि राखिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। अनि पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदै निस्किनु भएन। अत तिमी गएर शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगे भित्र जान लाग्दा ढोकेले जान दिएन र ताल छिराउने प्वालबाट वायु रूपे लिएर भित्र पुगे। त्यसै बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका बेलामा अग्निलाई देखेर यस्तो असमयमा आउने भनी शिवजीलाई रिसाए। शिवजी रिसाएर भस्म पार्न लाग्नु भएको थियो। त्यो देखेर पार्वतीले भन्न लाग्नुभयो, नाथ, शिक्षा माग्न आउनेलाई मार्नु हुँदैन।
भिक्षा माग्न आउनुलाई बारण हुँदैन, बरु केही दिएर पठाउनुहोस्। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफू आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झ्याङमा उकेलिदिनु भयो। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्त ऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये छजनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो तापे जतिलाई गर्भ रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र तिनीहरूले श्राप दिए। अनि ती छजनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यो गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई संस्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले छमुख भएका कुमार जन्मे। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो छमुखे कुमार भनेको को रहेछ भनौला। ए अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु पर्वत परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्नासाथ मेरो वाहन मयुर हुनाले म दगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हे कुमार, सुमेरु परिक्रमा गर्न नगइसके त त्यसो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर तीनपल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्दछ। मुसाको त्यसो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गर्नुभयो। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, ए गणेश, तिमी धन्य रहेछौ। तिनी तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि कहिले तिम्रो पूजा पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरी थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु पर्वतमा सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन नसके र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभयो, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझै आइपुगेन, के गर्ने? तिनको मनको भावना बुझेर शिवजी आज्ञा गर्नुहुन्छ, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पूजा गरिन् र अर्घ्य दिन स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। अनि 108बाट सबै वस्तु आठ आठ झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान बक्सियोस् भनेपछि त्यसपछि शिवजीले आज्ञा गर्नुभयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजा हुन गर्नेछ। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, यो सबै वृत्तान्त कुरा सुनाउनुहोस्। त्यस्तो प्रश्न सुनेर कुमारले भन्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेका तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरिरहेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसित सोध्यो, हे मुनि, मलाई के पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले हे भन्नुभयो, हे तारकासुर, तिमीलाई त तपस्या गर्न मन भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यहीँ पुगेपछि तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वर माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्तै फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकूँ। त्यति सुनि तथास्तु भनी वरदान दिनुभयो। आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखि देवताहरू आफ्ना शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिएपछि देवताहरूले धेरै दानवहरू मारिदिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्नुभयो र सारा स्थिति सुनाउनुभयो। अनि शुक्राचार्य युद्धभूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लाग्नुभयो। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरे हुने भएको हुँदा इन्द्रले हार माने। आफ्नो गुरु बृहस्पतिका सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाइसकेपछि बृहस्पतिले भन्नुभयो, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुनेछ। अतः सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागे। हे जगदेश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दिएको छ। अब हजुरले हाम्रो उद्धार गरिबक्सनुहोस्। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण हो, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यस्ता गणेशको बोली कसैले पनि वास्ता नगरेको हुँदा, गणेशको कसैले वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खर वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँका अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताजो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाओ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरेर अनि देवता र दानवको ठुलो लडाइँ भयो र तारकासुरले कुमारको रथ एक योजन पछाडि घचडिदियो। अनि कुमार रिसाएर त्यसको रथ 4 योजन पर फ्याँकिदिनु भयो। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचैमा काटेर चन्द्रबाण कानसम्म धनु खिचे तारकासुरको घाँटी ताकेर छाडिदिनुभयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अतः त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनुभयो। तारकासुर मरेको देखे शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदेश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामी अमरावती जाने थियौँ। देवताको बिन्ती सुनि तिमीहरूको राज्य निकण्टक होस् भनी शिवजीले बिदा दिनुभयो। इन्द्र सहित सम्पूर्ण देवताहरू स्वर्गपुरी गएर आनन्दमा बस्न लागे। हरिः ओम तत्सदिति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमाराख्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुर वधो नाम पञ्चदशोऽध्यायो। श्री हरये नमः। उपनयतु मङ्गलमवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवननिलदल निवेक्षणः कृष्णः।
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्चितोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। जय होस्। आजको पञ्चदशोध्याय पनि हामीले श्रवण गरौँ भने फेरि हामी भोलि फेरि 16 अध्याय हामीले श्रवण गर्नेछौँ भन्ने आजलाई भने राधे राधे, जय होस्। आजको कथालाई यही विश्राम दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।